आनन्दको अनुभव गर्छौँ तब मात्र हामीले परम कल्याणको अनुभव गर्छौँ। त्यसैले परम कल्याणको अर्थ आनन्दै हुन जान्छ। अब यो पाउनुको लागि मन्त्रहरूमा यथा जान्न हुनलाई गायत्री मन्त्र सर्वोपरि छ। किनभने गायत्री मन्त्रको जो तात्पर्य छ त्यो तात्पर्यले हामीलाई आनन्दमा नै पुर्याउँछ। जब हामी गायत्री मन्त्र अनुसार हामी जब रहन्छौँ, जप आदिबाट त्यसको यथार्थ तत्त्वलाई जानेर हुनलाई जो हामी प्रयत्न गर्छौँ त्यो परिणाम आनन्द मात्रै हो। आनन्द यो संसारमा प्रतीकको रूपमा सर्वत्र विद्यमान पनि छ। फेरि संसारमा सर्वत्र, पृथ्वीमा मात्रै होइन, अन्तरिक्षमा पनि। अन्तरिक्ष सम्बन्धमा हामीले के थाहा पाएका छौँ भने, के पनि थाहा पाएका छौँ भने अन्तरिक्षमा भनेको जस्तो चन्द्रमा, बृहस्पति आदिमा त्यहाँ एक प्रकारको आवाज पाइन्छ है भन्ने कुरा त्यो वैज्ञानिकहरूबाट पनि यो आइराखेको छ। एक प्रकारको आवाज गुन्जिराखेको हुन्छ है भन्ने पनि त्यस्तो प्रकाश पारिएको छ जानेहरूबाट, अनुसन्धान गर्नेहरूबाट, आविष्कार गर्नेहरूबाट। त्यो आवाजलाई कस्तो भन्दाखेरि डमरुको आवाज जस्तो भनेर त्यहाँ भनिएको छ। कस्तो खालको आवाज भन्दा त्यो डमरू बजाउँदाको आवाज जस्तो आवाज गुन्जायमान भएको पाइन्छ है, यस्तो कुरा खुलासा गरिएको छ। यसको मतलब शिव सर्वत्र हुनुहुन्छ, डमरू बजाउने त महादेवै हो, सर्वत्र हुनुहुन्छ। पृथ्वीको त कुरै छाडौँ, किनभने पृथ्वी जो ढुङ्गा माटोले बनेको छ भौतिक रूपमा, संसारको जुनै कुनामा पनि, जुनसुकै देशमा पनि त्यो बेला बखत जमिन उत्खनन गर्दा शिवलिङ्ग फेला परेको कुरा हामी बेला बखत पत्रिकामा पनि हामीले देख्न सुन्न पाएका हौँ। पृथ्वीको जुनसुकै कुनामा पनि, किनभने जमिन त कुनै न कुनै प्रकारले उत्खनन त भइ नै राखेको हुन्छ ठाउँ ठाउँमा। त्यो उत्खननको क्रममा शिवलिङ्ग भेटिएको कुरा कुनै पनि देश किन नहोस्, त्यस्तो पत्र पत्रिकामा हामी आएको बेला बखत सुन्न पाउँछौँ। यसको मतलब के भन्दाखेरि शिव त सर्वत्र हुनुहुँदो रहेछ, शिवलिङ्ग रूपले, डमरुको आवाज रूपले। अब शिवको तात्पर्य आनन्दै आनन्द हो। अन्तरिक्षमा जाने बस्ने आदि योजनाहरू पनि त्यो आनन्द प्राप्ति त्यता गएर बढी पाइन्छ कि, स्थायित्व बढी पाइन्छ कि। पृथ्वी आदिको जो प्राकृतिक प्रकोपहरू छ, जो भविष्यमा आउनेवाला देखिन्छ, किन उच्च तापक्रम बढ्दै गइराखेको छ, त भविष्यमा गएर अन्तरिक्षमा बस्ने स्थान उपयुक्त हुन सक्छ कि? प्रयास त यही हो। उद्देश्य हो आनन्द आनन्द स्थायी रूपमा कसरी पाउन सकिन्छ। अर्थात् भन्न खोजेको के भन्दाखेरि आनन्द नै सबैको यथार्थ लक्ष्य हो। आनन्द पाएर आनन्द मात्रमा सदाकाल रहिरहनु हरेकको, जानेर वा नजानेर पनि त्यो सबैको लक्ष्य हो। त्यसो भए आनन्दको पर्याय शब्द शिव अथवा आनन्दमा परिणति हुनको लागि सबैभन्दा सजिलो बाटो गायत्री मन्त्र यो चाहिँ नि देखिन्छ, व्यवहारमा पनि त्यही देखिन्छ। किनभने मानिस स्वभावतः जन्मँदाखेरि त प्रकृतिसँग नै हेलमेल भइराखेको हुन्छ, शरीर व्यवहारसँग नै हेलमेल भइराखेको हुन्छ, बाबुआमाको व्यवहारसँग नै हेलमेल भइराखेको हुन्छ, खानपिन बसाउठीमै हेलमेल भइराखेको हुन्छ। त्यसैको ज्ञान, त्यसैको प्रवृत्ति, त्यसैको धारणामा नै अगाडि बढिराखेको हुन्छ। जस्तो सनातनमा के छ भने 16 संस्कारको परिपाटी छ, 16 संस्कार हुन्छ। विश्वगुरु वेद व्यासले 16 संस्कारको विषयमा बताउनु भएको छ। यसै गरी मीमांसा दर्शनमा 16 दर्शनको 16 संस्कारबारे बताउनु भएको छ। 16 संस्कार भनेको मानिसको जीवनको इतिहास, वृत्तान्त, जन्मेदेखि लिएर मृत्युसम्म। जन्मनुको लागि त गर्भाधान हुनुपर्छ, गर्भाधान नभइकन त, बाबुआमाको बिचमा गर्भाधान नभइकन त बच्चा त उत्पन्न हुँदैन। त्यसैले सुरुवात हुन्छ गर्भाधानबाट। यो 16 संस्कारमध्ये पहिलो संस्कार। जस्तो दशरथले आफ्नो सन्तान नहुँदा श्रीमती थप्दै जानुभयो, सन्तान भएन, सन्तान होस् भन्नलाई अनेक यज्ञ आदि गर्नुभयो। त शुभारम्भ त जहाँ बच्चा हुनेवाला भयो, सुरुवात त गर्भाधानै हो। त्यसलाई चाहिँ पहिलो संस्कार भनिएको छ 16 संस्कारमा। यसरी विभिन्न संस्कार पार गर्दै बच्चा उत्पन्न हुन्छ। बच्चा उत्पन्न हुँदा र बढ्दै जाँदा त्यहाँ पनि विभिन्न संस्कारहरू छन्। जस्तो अन्नप्राशन, अन्न खुवाउने, जो सामान्य त 6 महिना भन्नेमा छ, यो छ। अनि फेरि त्यहाँ चुडा कर्म भन्ने हुन्छ, कपाल खौरने। संस्कारमा मुख्य व्रतबन्ध छ, उपनयन छ। व्रतबन्धलाई उपनयन पनि भनिन्छ, यज्ञोपवीत पनि भनिन्छ, जो मुख्य छ। यही क्रममा फेरि विवाहको संस्कार छ, वर्तमानपछि विवाह हुन्छ। अनि त्यसपछि गएर एक दिन त जन्मिएको हुनाले मृत्यु त आउँछ, त अन्त्येष्टि पनि हुन्छ। अन्त्येष्टिमा अनि त्यो 16 संस्कार अन्तिम यसरी समाप्त हुन्छ। अब यो जो छ मानिसमा सनातनमा 16 संस्कारको परिपाटी छ। किनभने मानिसको जन्म त पशुको जन्म जस्तो त होइन नि, यसले त संस्कृति बोकेर आएको छ, संस्कार बोकेर आएको छ। त्यो अनुसार 16 संस्कारको परिपाटी छ सनातनमा। यसमध्ये श्रेष्ठ हो उपनयन, जसलाई व्रत बन्ध भनिन्छ। व्रतमा रहने, व्रतमा रहने त्यो के को सुरुवात हो भन्दाखेरि मुक्तिमा परिणतिको लागि सुरुवात हो त्यो गायत्री मन्त्र। गायत्री मन्त्रबाट नै मोक्ष प्राप्तितिर सुरुवातको संस्कार हो उपनयन भने। वर्तमान जुन जनै लगाएर गरिन्छ त्यो धागोको डोरी होइन, त्यो त अनमोल शक्ति निहित छ।
त्यस कारणले लगाएदेखि जीवन पर्यन्त एक सेकेन्ड पनि खाली नगर्नु भन्ने विधि विधान छ, किनभने त्यसमा ज्यादै शक्ति लुकेर रहेको छ, किनभने धेरै मन्त्रबाट त्यो पुजिएको हुन्छ। त्यसैले मन्त्र अनुसार मन्त्रिएको जनै सालिन्दा लाउने यस्तो प्रचलन छ। त्यो साह्रै ठुलो उपलब्धि हो वर्तमान, त्यसबाट ठुलो कुराको सुरुवात हुन्छ, किनभने गुरुसँग भेट हुन्छ। गुरु त सारा वेद वेदान्त जान्नुहुन्छ नि, वेद वेदान्त जान्ने गुरुसँग सम्पर्कको सुरुवात हुन्छ व्रतबन्धबाट। त्यस कारणले मानिसको जन्मभन्दा वर्तमानलाई अझ बढी महत्त्व दिएको छ, किनभने मुक्तिको ढोका खुल्छ वर्तमानबाट। त्यस कारणले यसलाई जसले जति ज्यादा सदुपयोग गर्यो ऊ त अगाडि बढ्ने हो, जसले यसलाई हेलचेक्राइले दुरुपयोग गर्छ ऊ पछाडि पर्छ। त्यस कारणले त्यस बेलामा गुरुले भन्नुहुन्छ मादक पदार्थ कहिले पनि नखानु, कहिले पनि नखानु, किनभने जिन्दगीमा सबैभन्दा धोका दिने, घर परिवारभित्र पनि सबैभन्दा धोका दिने, समाजभित्र पनि सबैभन्दा धोका दिने, राष्ट्र अन्तर्राष्ट्र सबैभन्दा आफूलाई धोका दिने मादक पदार्थ हो। त्यसले त्यो निषेधलाई गुरुले पहिलो उपदेश दिनुहुन्छ आदि इत्यादि कुराहरू छन्। यो प्रस्तुति हो नेपाल भैरवा रूपन्देही एफएमबाट, रेडियो प्रयास एफएमबाट, पाल्पा तानसेन एफएमबाट, बुटवल मुक्ति एफएमबाट। यो प्रस्तुति हो मोक्ष प्रयास संस्था अखण्ड सूर्य केन्द्रबाट र प्रस्तुतकर्ता हो अध्यक्ष अद्वैत पण्डित सरस्वतीबाट। अहिले 15 मिनटको समय समाप्त भएको छ।